तर नगर्दाखेरि पनि गर भन्यो भने चाहिँ हल्का फेरि
त्यो त रिस उठ्छ।
ल भन्नुहुन्छ क्या।
त्यो त रिस त्यो त रिस उठ्छ।
हो भने हो। त्यो चाहिँ अलिकति रिस उठ्छ क्या। त्यो त्यस्तो त्यस्तो कुराहरू पनि कहिले काहीँ हुन्छ।
मेरो चाहिँ अब कसरी, जस्तै म अलि धेरै अल्कोहल खान्थेँ नि त अलि अगाडिसम्म पनि, होइन? तपाईँ त अलि अगाडि
धेरै नै हान्नुहुन्थ्यो तपाईँ। नाइ चाहिँ भनिँदैन।
अलि अगाडिसम्म अलि धेरै खान्थेँ। अनि मेरो चाहिँ अब खास त्यही दारू खाएर गफ हान्ने नि त अब राति राति। अब उसको उता बिहान हुने अनि मेरो यतापट्टि राति।
बाहिर भाउजू चाहिँ?
बाहिर हो।
भर्खर जानुभयो होला त, होइन कि के हो?
ऊ गएको 5-6 वर्ष होला।
अनि तपाईँले त फोटो सँगै खिचेर हाल्नु त।
बिचमा हामी भेटा नि।
ए, छुट्टीमा आउनु भएको थियो?
अँ, भेट्न आएको थियो जियोस् मलाई एकचोटि।
म हेरिरहेको हुन्थेँ त्यही त तपाईँहरूको पोस्टहरू।
अनि कस्तो भने दारू खाएर गफ हान्ने, सुरु सुरुमा त अब कस्तो मिठो बोल्नुहुन्छ तपाईँ, कस्तो रमाइलो लाग्छ भन्ने नि त। अनि पछि
भनेर मुखसुख छाड्ने यताउता भन्नु।
सुरु सुरुमा त मलाई मुख नछाड भन्थ्यो होइन, म मेरो अगाडि चाहिँ मुख नछाड्नु है भन्थ्यो। अहिले मैले भन्दा बेसी मुख छाड्छ।
मेरो पनि लगभग अलिकति छाड्छ, जे सिक्दो रहेछ क्या।
अँ, एडप्ट हुँदो रहेछ होइन। अनि अब त्यो उल्टै अब आफूले गाली खाइन्छ क्या।
उसको फेरि अब फ्यामिलीमा कसैले, मेरो चाहिँ कसैले पनि त्यस्तो छैन, उसले बोल्यो भने अलि साइको छ क्या, कसैले छाड्दैन, सरिफ छन् उनीहरू होइन।
मेरो नि कहाँ मुखै छाड्ने परिवार त मेरो नि होइन नि।
मेरो पनि कहाँ हो त नि? भन्न
त्यो त छोरोले छाड्छ भने परिवारै छाड्ने भने त होइन।
मान्छेले भन्छ नि त हामीलाई कि
ओ, कस्तो फ्यामिलीबाट, त्यो त मलाई रिस उठ्छ।
कस्तो फ्यामिली त्यो कहाँ हो त नि?
त्यो त त्यही भएर।
हामी थोरै न आमा बाउले यो मुख छाड्यो, यो भनेको यो हो, मान्छेले भने यो, मुख भनेको यो, यो
होइन, होइन नि, होइन नि।